कांस्य पदक विजेता पलेसाले आफूले 11 वर्षसम्म गरेको कडा मेहनतको फल पाउँदा खुसी लागेको बताउनुभयो।
It's not just एक दिनको मेहनत, 6 महिनाको ट्रेनिङ, it was 11 years. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन नि। After a big win, everybody अहिले प्रेज गरिरहेछ पलेसा, the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे।
रिपोर्टर्स क्लब नेपालले पेरिस पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई 1 लाख रुपैयाँ पुरस्कारसहित सम्मान गरेको छ। सोमबार क्लबका सभापति ऋषि धमलाले पलेसालाई सम्मान गर्नुभएको हो। क्लबले प्रशिक्षक कविराज नेगी लामालाई 25,000 रुपैयाँ र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई विशेष सम्मान प्रदान गरेको छ।
कविराजजी मान्छे असल राम्रो, पलेसा जस्तो राम्रो खेलाडी जन्माउनु भयो, देशको नाम विश्वमा राख्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ।
रिपोर्टर्स क्लबका सभापति धमलाले पलेसाले खेलेको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम रहेको भन्दै प्रशंसा गर्नुभयो। पलेसाले लगातार 11 वर्षसम्म सङ्घर्ष गरेको कारण देशको शान, मान र प्रतिष्ठा बढेको उहाँले बताउनुभयो। कांस्य पदक विजेता पलेसाले आफूले 11 वर्षसम्म गरेको कडा मेहनतको फल पाउँदा खुसी लागेको बताउनुभयो।
It's not just एक दिनको मेहनत, 6 महिनाको ट्रेनिङ, it was 11 years. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन नि। After a big win, everybody अहिले प्रेज गरिरहेछ पलेसा, the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे। धेरै खुसी लाग्छ जब आफ्नो हार्डवर्कको यसरी फल पाउँछ, यसरी सबैजनाले एप्रिसिएट गर्छ। अहिले जुन एउटा क्वेसन थियो, नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर लिएर आएको छु। And I hope that अब आउने समयमा पनि this is not the first medal, there are many more to go. धेरै गाह्रो थियो यहाँसम्म ल्याउने, यो मेडल ल्याउने, किनकि स्ट्रगल त्यति नै थियो, सपोर्ट धेरै थिएन। जुन रेकग्निसन अनि सपोर्ट हामीले डिजर्भ गर्थ्यौँ पहिला, त्यो हामीले कहिले पनि पाएनौँ। बट अहिले चाहिँ नि सबैको आँखा चाहिँ नि यता परेको छ अनि होपफुली सबैले सपोर्ट गर्ने भनेर पनि प्रमिस गर्नुभएको छ। सो त्यो राम्रोसित भयो भने I'm sure मैले एलएको गेम्समा पनि पार्टिसिपेसन गर्न सक्छौँ र होपफुल that त्यहाँ चाहिँ नि गोल्ड लिएरै आउनेछौँ। सो अहिले सबैको एउटा मैले प्रेसर पनि फिल गरेको छु, सबैको एक्सपेक्टेसन अलि बढेको छ, पलेसाले अब के गर्छ होला, पलेसाले गेम खेल्छ कि फेरि पढ्न जान्छ कि भनेर। सो मैले पहिला पनि एजुकेसन र स्टडिजलाई सँगै सँगै नै ब्यालेन्स गरिराखेको हो। धेरै गाह्रो थियो, तर मैले कहिले पनि हार मानेन, because I always believe in hard work. जुन एउटा इम्पोसिबल ड्रिम थियो नेपालीहरूको लागि, त्यो पनि पोसिबल छ है भनेर चाहिँ नि मैले देखाएको छु। एन्ड I'm sure that मेरो नेक्स्ट आउने जेनेरेसनहरूले पनि केही सिक्छ, किनकि सबैजनाले अहिले मलाई एउटा रोल मोडलको रूपमा लिएको छु एन्ड I think मेरो स्टोरी उहाँहरूलाई पनि इन्सपायर गरेको छ। सो लास्टमा के भन्न चाहन्छु भने, never give up on your dreams. मेहनत गर्नु, मेहनतको फल अवश्य नै पाउनेछ। एन्ड बिर्सिनु नहुने कुरा is thank you very much मेरो मम्मी ड्याडीहरूलाई, मेरो coach, team and all entire medias. Thank you so much for all your support. Keep supporting. धन्यवाद।
नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर आफूले लिएर आएको उनले बताइन्। आफूले सपोर्ट नपाएर पनि यो गेममा कडा मेहनतको बावजुद सफल भएको हुँ, उहाँले भन्नुभयो। धेरै गाह्रो थियो यो मेडल ल्याउन, किनकि सङ्घर्ष त्यति नै थियो, सपोर्ट धेरै थिएन। हामीले सपोर्ट कहिले पनि पाएनौँ। अहिले सबैको आँखा यता परेको छ। सबैले सर्ने भनेर पनि प्रमित गर्नुभएको छ। राम्रो स्थिति भयो भने मैले LA को गेममा पनि सहभागिता जनाउन सक्छु। आशा गरौँ त्यहाँ गोल्ड मेडल लिएर आउनेछौँ। यसैबीच नेपाल टेक्वान्डो सङ्घले आइतबार राति पलेसालाई 10 लाख रुपैयाँ, प्रशिक्षक लामालाई 3 लाख र पारा ओलम्पिकमा सहभागी अर्को टेक्वान्डो खेलाडी भरत सिंह महतालाई 1 लाख रुपैयाँ सहित सम्मान गरेको छ। खेलाडी र प्रशिक्षकलाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सम्मान गर्नुभयो।